डाक्टर पोल गुरुङको साइलेन्ट भएर सुनिदिन कार्यक्रमको अन्त्य अन्त्यतिर छन्, कृपया म तपाईँहरूसँग अनुरोध गर्न चाहे।
धन्यवाद उद्घोषकजी। हामीलाई धेरै लामो समयको अन्तर्क्रियामा पटार लागे जस्तो छ। यहाँहरूको निद्रा भगाउने प्रयास गर्छु है। एउटा मुक्तक भन्छु म पहिला। जुल्पी कपाल कोरेर सधैँ बिगेन किन लाउँथे र? मुक्तक हो छु हो। जुल्पी कपाल कोरेर सधैँ बिगेन किन लाउँथे र? उकाली ओह्राली गर्दै जहिले यतै किन धाउँथे र? जुल्पी कपाल कोरेर सधैँ बिगेन किन लाउँथे र? उकाली ओह्राली गर्दै जहिले यतै किन धाउँथे र? देवी देउराली बर पिपल चौतारी शीतल हावा, देवी देउराली बर पिपल चौतारी शीतल हावा, मैलाई पर्खिरहन्छन् जहिले त्यसै किन आउँथे र? धन्यवाद, धन्यवाद।
निन्द्रा भागिहाल्यो नि,
भाग्यो नि निन्द्रा, निन्द्रा भाग्यो।
भाग्यो भाग्यो।
ल धन्यवाद हाम्रा आजको कार्यक्रमका सभाध्यक्षज्यू अनि आजका प्रमुख अतिथिज्यू, विशिष्ट र विशिष्ट अतिथिज्यूहरू, मैले सबैलाई सम्मान गरेको छु। चुक्याले पढेका थियो हो तानलाई हो तान मी किमा कैयालाई वा मी तानलाई ङाइ किमो ङाइ चुसै नरे मो क्लेसुती प्रेसुती न्यो क्रथे मिथे तानलाई क्रर थेसी ज ङाइ सै नरो प्ये-ताँ-ल्हु-ताँ थेसी ङाइ ता थे म नस ओ ल ङाइ ता छले म टिप्पणीकार भिर बिमु वा टिप्पणी लल खाम मि आङी त उहाँ फेरि टिप्पणी लल आखा चिन्यो पसे कोलो पसे जब है ङलाई कसैले गर्न नसकेको काम हाम्रो बाले गर्छन् भन्छन् अरे के कसैले, अनि गर्नै नसक्ने मान्छेलाई आफ्नो पावरे भनेर मलाई लगाइदिनु भएको छ। त्यही भएर म पनि फेरि सकि नसकी भए पनि उभिन नसके पनि बसेर म दुई चारवटा कुरा राख्छु। धेरै कुरा फेरि यहाँ टिप्पणी कार्यपत्र भेटाएपछि म बेसरी पढेँ कि एकचोटि मेरो बानी फेरि केही न केही भेटायो भने शिरदेखि पुच्छरसम्म पढ्ने, किताब भेटायो भने माथि शीर्षक हुन्छ, पुच्छरमा धन्यवाद हुन्छ नि, त्यहाँसम्मै पढ्ने, दुई तिनचोटि पढेँ, खप्नुपर्ने कुरा के पनि छैन। नभएर उहाँ प्रस्तुतकर्ताले स्रोत व्यक्तित्वले यसरी पनि व्याख्या गरिदिनु भयो कि अब म बोल्नै पर्दैन। त्यो भएको हुनाले पहिला मुक्तक भनिदिएको मात्रै हो। र अनि मलाई लाग्छ यहाँ अनि डाक्टर पोलबहादुरज्यूले तमू जातिको संस्कार संस्कृतिको गहिरो अध्ययन गरेर बडो मेहनत साथ तयार पार्नुभएको कार्यपत्रमाथि टिप्पणी नै गर्न सक्ने मान्छे म नभएको हुनाले उहाँले प्रस्तुत गर्नुभएको सुनेको आधारमा है यसो यति पनि मिसाउन पाए राम्रो हुन्थ्यो कि, सुगन्ध हुन्थ्यो कि भनेर म यहाँसम्म चाहिँ दुई चार शब्द राख्न अनुमति चाहन्छु। उहाँ आफै पनि खेगीको सन्तान हुनुहुन्छ, अनि खेगी काम गर्नुहुन्छ। उहाँको परिवारले कैयौँ वर्षदेखि पहिले खेगी काम गर्दै आउनुभएको छ। यस दृष्टिबाट हेर्दा पनि गुरुङ संस्कार संस्कृति सम्बन्धी उहाँ विज्ञ नै हुनुहुन्छ। यसप्रतिको गहिरो चिन्तन गर्नुहुन्छ। यही गहिरो चिन्तनले गर्दा नै उहाँलाई पिएचडीतर्फ दोहोऱ्याएको हो। उहाँलाई दोहोऱ्याएर लग्यो, पिएचडी मैले लिनुपर्छ, गर्नुपर्छ भन्नेतिर लगेको भन्ने मलाई लागेको छ। हाम्रो भाषा संस्कार संस्कृति समुदायको उत्थान कसरी गर्ने उहाँमा गहिरो चिन्तन छ, गहिरो चिन्ता छ। त्यसैले उहाँलाई सताइरहन्छ। सताइराखेकै हुनाले उहाँ चाहिँ नि यसरी पिएचडीको लागि अगाडि बढ्नुभयो। उहाँले प्राप्त गर्नुभएको जो डाक्टर उपाधि छ उहाँ व्यक्तिगत उहाँकै लागि मात्रै होइन, हामीलाई, हामी सबै हाम्रो समुदायको लागि हो भनेर म उहाँ व्यक्तिगत तर्फबाट उहाँलाई म हार्दिक बधाई व्यक्त गर्दछु। अब मेरो यो कुरालाई समर्थन गरिदिनु हुन, ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ मात्रै होइन, हाम्रो डाक्टर टेक सर हुनुहुन्छ। हाम्रो समुदायप्रति चिन्तन गरेर हामी केही न केही गर्नुपर्छ भनेर उहाँले डाक्टर उपाधि लिनुभएको, जुन हामीले आफैले पनि देख्यौँ हाम्रो अगाडि कति मेहनत गर्नुभएको छ, प्रस्तुति पनि हामीले पायौँ। सरले आफ्नो कार्यपत्रलाई 5वटा शीर्षकहरूमा विभाजन गर्नुभएको छ। खण्ड उपखण्ड भनौँ त्यसलाई, होइन, परिचय, परिचयमा अनि समस्या र चुनौतीहरूलाई पनि भित्री र बाहिरी आन्तरिक के छ, बाह्य के छ, त्यसको साथै त्यसको फेरि त्यो समस्या चिर्नको लागि, समाधान गर्नको लागि के के गर्न सकिन्छ त्यो पनि एकदम मसिनो ढङ्गले केलाउनु भएको छ, मसिनो ढङ्गले व्याख्या गर्नुभएको छ, हामी सबैले राम्रोसँग बुझ्न सक्ने गरेर। अब हाम्रो बाँकी काम के रह्यो त? उहाँ कोही कोही ठाउँमा के छ भनेदेखि मलाई लागेको अङ्ग्रेजी विद्वानहरूले आफ्नो भनाइहरू जसरी राख्नुभएको छ, उहाँले यसरी भन्नुभएको छ, त्यही माथि उहाँले पनि यसो भन्नुभएको छ भनेर खररै अङ्ग्रेजीमा राख्नुभएको छ। त्यसमा चाहिँ नि फेरि हामी अलिअलि अङ्ग्रेजी नबुझ्ने मान्छेलाई साह्रो गाह्रो हो कि जस्तो लागिरहेछ मलाई। अनि विशेषताहरूको बारेमा नि अब शब्द शब्द अनि केलाएर पनि उहाँले भनिसक्नु भएको छ। हाम्रो संस्कार भनेको के हो, संस्कृति भनेको के हो, संस्कृति सिक्न सकिन्छ, त्यो एकैचोटि सिकिने होइन, अभ्यास प्रक्रियाबाट, लामो प्रक्रियाबाट त्यो सिकिने हो, हस्तान्तरण हुन्छ, त्यो परिवर्तन हुन्छ, त्यसलाई हामीले बचाउन सकेनौँ भने मेटिन पनि सक्छ भनेर व्याख्या गरिदिनु भएको छ। अब चुनौतीहरूको कुरामा पनि उहाँले के भन्नुभयो, राजनीतिक कुरा छ, सामाजिक कुरा छ, त्यसका साथसाथै हामीभित्र पनि आफै पनि विवाद छन्, मत विभाजन छ। त्यही कुराहरूलाई पनि चिर्नको लागि अध्ययन अनुसन्धान गर्नुपर्छ, प्ये-ताँ-ल्हु-ताँमा के एकरूपता ल्याउनुपर्छ, आधुनिकीकरण गर्नुपर्छ। अनि त्यसलाई फेरि हामीले काम कोही कोही ठाउँमा काम गरिराख्नु भएको हुन्छ, कोही कोहीले हामीले जिज्ञासा राखेर सोध्नुहुन्छ क्या। हाम्रो फेरि के हुन्छ, प्ये-ताँ-ल्हु-ताँ पढ्ने मान्छेले दिन रात पढिरहेको, दिन रातसम्म पनि काम सकिन्न के रे, कतिखेर सिद्ध्याउँ हिँडौँ जस्तो हुन्छ होला। अर्को जिज्ञासा राखेर यो भनेको के हो भनेर बिस्तारै सोधिरहनुहुन्छ क्या, त्यहीँको त्यहीँ उत्तर दिन त फेरि उहाँलाई पनि गाह्रै हुन्छ। त्यो पनि मलाई त्यस्तो लाग्छ। व्याख्या विश्लेषण गर्दाखेरि पनि यसरी नै कुनै कुनै कार्यक्रम जस्तै आज भयो, यस्तै गरी अर्को कुनै दिन यसरी विशेष विशेष मान्छेहरू राखेर, विशेष विशेष व्यक्तित्वहरूलाई राखेर हामीले बुझाउन सक्यौँ भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। निष्कर्षमा उहाँले भन्नुभएको बाँकी कुरा हजुरले पढ्नु होला भन्नुभयो र मलाई बल्ल सजिलो भयो। निष्कर्षको कुरामा मैले अलिअलि थप्न चाहन्छु। त्यसमा के भने तमु समुदायलाई पहिचान गराउने तमु समुदायभित्र आफ्नै छुट्टै प्रणाली छ होइन, त्यो छुट्टै प्रणालीलाई चाहिँ अङ्ग्रेजीमा किनसिप भन्दो रहेछ क्या। किनसिपलाई फेरि गुरुङ भाषामा के भन्छ त नि भनेर फेरि विद्यार्थी साथीहरू है, हाम्रो युवा साथीहरू फेरि के भनेको यस्तो भन्नु होला। हामीले नेपाली भाषामै भन्दा त्यसलाई सोलीडोली अथवा हामी सम्बन्धभित्र प्राणी मराडी भनिन्छ नि होइन, प्राणी महामराडी, प्राणी मराडी। हामीले चाहिँ नि हाम्रो गाउँतिर फेरि अलि प्राणी भन्छ त्यसलाई, त्यसैलाई हो। नाता गोता रगतको सम्बन्ध हामीसँग त्यसरी साइनो गाँसिन्छ। त्यो संस्कार संस्कृति परम्परा रीतिथिति चाडपर्व वेशभूषा चाहिँ नि के हो, त्यो लामो अभ्यासपछि संस्कृति बन्छ। संस्कृतिलाई राज्यले चाहिँ नि कानुनको रूपमा ल्याउँछ कि। जस्तै अब नेपालको कानुनमा हाम्रो हिन्दू ब्राह्मण जातिको अनुसार मामा भान्जी के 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 बिहा गर्न हुँदैन, तर गुरुङ जातिमा चल्छ है भनेर कानुनमै लेखेको छ कि। त्यो संस्कार संस्कृति परम्परा मान्यताहरू कानुनले पनि कानुनी मान्यता दिएको हुन्छ। विशेष गरी अब हामीले कुरा गऱ्यौँ भने प्रकृति, जीवजन्तु, पुर्खाहरूको बारेमा विभिन्न विधामा वर्णन पाइन्छ। यी सबै सामाजिक मूल्य मान्यताहरू मौखिक पेयमा वर्णन गरिएको छ, हाम्रो पेयमा उल्लेख गरिएको छ, जुन हामीले सुनेका पनि छौँ, देखेका छौँ, त्यसले त्यसलाई पुष्टि पनि गरेको छ। आजको कुराले पनि त्यसलाई पुष्टि गरेको छ। समुदायभित्र इतिहास र वर्तमान त्यसैले बताउँछ। त्यसैले तमुहरूले यसलाई आफ्नो मौलिक म त फेरि के पो बानी आरे वा क ख ग भिँदा नै भिन पऱ्यो नि त, नीतिको रूपमा लिनुपर्छ है, हामीले सांस्कृतिक नीतिको रूपमा लिनुपर्छ हाम्रो प्ये-ताँ-ल्हु-ताँलाई। हामी अब पनि यसको संरक्षण सम्वर्धनमा लागेनौँ भने खतराको घन्टी बजिसकेको सङ्केत चाहिँ डाक्टर पोल बहादुर गुरुङजीले यस कार्यपत्रमा स्पष्ट पार्नुभएको छ। हाम्रो संस्कृति आजसम्म हामीभित्रको गन्थन थियो, त्यो गन्थन मन्थनमै सीमित हुन्थ्यो कि फेरि गन्थन मन्थन गरेर त्यसको गुदी कुरा निकाल्न सकिरहेका थिएनौँ। हामी भन्थ्यौँ, मानिसहरू सुन्थे, सकारात्मक ढङ्गले लिनेहरू यसलाई मन्थन गर्थे, मनन गर्थे, हो कुरा सही हो, राम्रो हो, जोगाउनुपर्छ भन्थे। के कसरी जोगाउन सकिन्छ थाहा थिएन। फेरि नकारात्मक ढङ्गले लिनेहरू विरोधीले जे भन्छन् त्यही दोहोऱ्याउँथे।
सुगा मैना भएर के सुगा मैनाको मिठो बोली राम्रो मानेर लिन्थे, लिने मात्रै होइन दोहोरे तेह्रे सुनाउँदै हिँड्थे, अँगालेर हिँड्थे, त्यस्तै त्यस्तैको छुट्टै झुन्ड बनाउँथे। झुन्ड बिक्रीको थियो, विकृतिको थियो, ती संस्कृतिको विरोधी थिए, आफ्नै संस्कृतिमाथि प्रहार गर्थे। फलामले फलाम काट्छ, हिराले हिरा काट्छ भने जस्तो आफूले आफैले काट्ने हतियार थियो त्यो। त्यस्तै विकृतिले हामी पछाडि पर्न पुगेका हौँ भन्ने हेक्का राख्न सक्ने त्यो झुन्डको क्षमता थिएन। एक प्रसिद्ध अङ्ग्रेज लेखक जर्ज ओर्वेलले भने जस्तो, जर्ज ओर्वेलले के भनेका छन् भने तिनीहरूले सङ्केत गर्न सकिन्छ, सबै प्राणीहरू समान हुन्छन् तर केही प्राणीहरू अरूभन्दा केही बढी समान हुन्छन्, यस्तो पो भनेको रहेछ के। All animals are equals but some are more equals than others. मैले अङ्ग्रेजीमा यस्तो भन्दो रहेछ है विद्यार्थी नानीहरू। अझै पनि त्यस्ता विकृत झुन्डहरू भित्रभित्र मात्रै नभई बाहिर बाहिरै सक्रिय रहेको र हाम्रो परम्परागत संस्कृति मूल्य मान्यताहरू मास्ने असफल प्रयास गरिरहेको कुरा आजको कार्यपत्र प्रस्तोता डाक्टर पोल बहादुर गुरुङजीले राख्नुभएको छ। डाक्टर पोलबहादुरज्यूले प्ये-ताँ-ल्हु-ताँ विषय त्रिभुवन युनिभर्सिटीमा छलफल हुने बौद्धिक विषय बनाउन सफल हुनुभएको छ। आजसम्म हामीभित्र थियो होइन, अब विश्वविद्यालयमा यस विषय सम्बन्धमा छलफल हुन्छ, छलफल हुने विषय बनाउनु भएको छ। र हाम्रो भाषा, हाम्रो प्ये-ताँ-ल्हु-ताँ, हाम्रो समुदायको विश्वासहरू जसलाई मिथक भनिन्छ स्पष्ट पारिदिनु भएको छ। यसको लागि म मेरा व्यक्तिगत तर्फबाट अनि तमू प्ये ल्हु संघ केन्द्रीय युवा समितिको तर्फबाट पनि उहाँलाई साधुवाद टक्र्याउँदछु। अब भने माथि भनिएका जस्ता कुराहरू जसलाई विकृति भन्यौँ हामीले, विकृत मानसिकताहरूले कुनै ठाउँ पाउनेवाला छैनन्, किनभने अहिलेसम्म विदेशी डाक्टरहरू सुनिरहेका थियौँ। अबदेखि हामीले हाम्रै घर आँगनका भाइ छोराहरू डाक्टरहरू पाइरहेका छौँ। यही नै हाम्रो सफलताको सङ्केत हो। हामीमाथि आइपर्ने प्रहारहरू फर्काउन सक्ने भएका छौँ। जस्ताको तस्तै मात्रै होइन, त्यसको डबल पनि फर्काइदिन सक्छौँ। सत्य के हो, झुट के हो, पर्दाफास भइहाल्छ। के कसो हो? हाम्रो मासले भन्नु पर्यो। सत्यको शक्ति कति हुन्छ मानवशास्त्रको चस्माले हेर्न सकियो भने मात्रै जुनसुकै समुदायको भाषा, धर्म, कला, संस्कृतिको महत्त्व स्पष्ट हुन सकिन्छ, बुझ्न सकिन्छ। भाषा संस्कृतिको महत्त्व कति हुन्छ भन्ने कुरा बेला बेला टाढा टाढाबाट अनुसन्धानकर्ताहरू हाम्रो गाउँघरमा आउनेले पनि पुष्टि गर्छ। जस्तै युके मेकफर्लिन, जुडिथ पेटिग्रियो, हाम्रो नेपालमा आएपछि उहाँको नाम आसमाया थियो, जापानबाट अस्ति भर्खरै जानुभयो होइन, नानाकु त वा नानाकु जापानबाट आउनुभएको थियो। हाम्रो डाक्टर टेक्सर नेपालबाट उहाँ चाइना पुगेर अध्ययन गर्नुभएको थियो। र पो मात्रै हामीलाई चाहिँ यति गहिरो कुराहरू हामीले बताउन सक्नुभएको छ। दुःख गर्नुपर्छ, त्यसै हुँदैन। डाक्टर पोलबहादुरज्यूले प्रस्तुत गर्नुभएको यो कार्यपत्रले हामीलाई के बताएको छ, ल है हेक्का राखौँ है, सचेतना लिनुपर्छ, जागरण हुनुपर्छ भनेर अझै पनि हामी अलमलमै छौँ भने, अलमली गरिरहेछौँ भने सजग हुनको लागि जगाउनु भएको छ। मानवशास्त्र विषय नै यस्तो हो कि जसले मानव र यससँग सम्बन्धित यावत कुराहरूको गहिरो अध्ययन गर्दछ, जसका आफ्नै विभिन्न शाखाहरू छन्। तिनै मध्येका एउटा अध्याय भनेको हाम्रो संस्कृति शाखासँग सम्बन्धित यो हाम्रो प्ये-ताँ-ल्हु-ताँ छ। यसैभित्र रहेर उहाँले पिएचडी गर्नुभएको हो। प्ये-ताँ-ल्हु-ताँ जस्तो जटिल विषयमा गहिरो अध्ययन अनुसन्धान गरेर त्यसका भित्री रहस्यहरू बाहिर निकाल्न सक्नु नै यस कार्यपत्रको सफल पक्ष हो। यसले उहाँलाई मानवशास्त्रीय जिम्मेवारी पुरा गरेको देखिन्छ। किन अगाडि बढ्न सकेन, के कारणले पछाडि परेको हो, सबै कुराहरू उहाँले खोज बेसरी खोतल्नु भएको छ है। डाक्टर पोलबहादुरज्यूले सबै कुरा समावेश गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि आफ्नै कुरा चाहिँ छुटाउनु भएको छ। मैले यो विषयमा यो शीर्षकमा पिएचडी गरेको हुँ, अब मैले यो यहाँ राख्छु चाहिँ भन्नु भएन कि, विषय शीर्षक भन्नु भएन उहाँले के विषयमा पिएचडी गर्नुभयो। अनि जुन चाहिँ म र म जस्तै हामी सर्वसाधारण सबैले जानकारी हुनुपर्ने विषय हो। अनि मलाई लाग्छ उहाँले पिएचडी गर्नुभएको विषय यसभन्दा अगाडि नै माथि अलिअलि कुरा त मैले माथि कोट्याएको छु, सबै नभने पनि। अनि हाम्रोमा महत्त्व के, हाम्रो संस्कृतिको महत्त्व के कारणले छ त नि, त्यो कारणको बुँदाहरू एउटा दुइटा आएन। जस्तै म एकदम सामान्य नै व्यक्ति हो, अनि त्यही हाम्रो त्यहाँ यज्ञ पय गर्दाखेरि मैले सुनेको कुरा के, जस्तै हाम्रो एकदम राम्रो जीवन दर्शन छ कि हाम्रो तमु संस्कृतिमा, मरेको मान्छे बस्ने ठाउँमा जिउँदो मान्छे बस्ने विधि छैन, हैन? जिउँदो मान्छे बसेको ठाउँमा मरेको मान्छे बसेको विधि छैन। तिमी त मर्यौ, जाऊ अब भनेर सम्झाएर पठाउँछ के। त्यो मामाको आशिकमा नि आउँछ, इष्टमित्रहरूको आशिकमा नि आउँछ, सबैले त्यसो भनेर सबैको तर्फबाट पछिले त्यो पे पढिसकेपछि मात्रै पितृले चित्त चित्त बुझाएर ल त नि म गएँ भन्नेसम्मको शब्द साहित्य यहाँ छ कि हाम्रो पेमा छ। त्यो कुरा आएन, त्यो आउन पायो भने अझै पनि राम्रो हुन्थ्यो। यसरी हाम्रै गुरुङ भाषामा भन्दाखेरि शिवमी सोकोमी चिबा क्लोरे चिबा पे आरे, सोकोमी शिवमी चिबा क्लोरे चिबा पे आरे। यति राम्रो दर्शन छ क्या जीवनको। त्यसका साथै फेरि मान्छेलाई जीवन फुलसँग तुलना गरिएको छ कि मान्छेको जीवनलाई फुलसँग तुलना गरिएको छ। जीव फुलसँग तुलना गरेर हामी हाम्रो मान्छेको जीवन त जम्मा 3 दिनको हो। एक दिन फक्रन्छ, कोपिला लाग्छ, भोलि दिन फक्रन्छ, पर्सिको दिन त च्यालायाम ओइलाउँछ। यसरी नै तिमी त्यो विधि अनुसार तिमी बितेको हो, तिमी मरेको हो, त्यही पेले गर्दा मरेको हो, त्यही पेले गर्दा हराएको हो। यहाँ यो पृथ्वी धरातलबाट भनौँ न अब तिमी जानुपर्छ आफ्नो ठाउँमा भनेर सम्झाएको हुन्छ कि। त्यो सम्झाएपछि त अब हामी जिउँदो मान्छे नि मन बेसी दुखिरहेको मान्छे पनि हो त नि, यस्तो विधि रहेछ, उहाँ गइरहेछ, भोलि म पनि जाँदो रहेछु भन्ने मान्छेले सम्झन्छ नि होइन। त्यस हिसाबले आफ्नो मन बुझाउन सक्छ जसको मन बेसरी दुखिराखेको छ। जस्तो हाम्रै बाबै बितेको हुन्छ, आमै बितेको हुन्छ, भर्खरको बच्चै छोरै बितेको हुन्छ, काखमा खेलाउन खेलाउन भन्दा भन्दै काखमा खेल्दै खेल्दै सास जान्छ, त्यसको मन कसरी बुझाउन सक्छ त होइन। त्यसलाई चाहिँ हाम्रो पेले त्यसरी सम्झाएको छ। त्यो कुरा पनि अझ यस कारणले यो महत्त्व छ है भनेर बुझाउन सकेको भए राम्रो हुन्थ्यो। जस्तै अब मैले त्यो हाम्रो खेगीहरूकै भाका त मलाई आउँदैन, शब्द त मैले यसरी टिपेको छु। क्ल्योरो गइबै लिएर सारा सोरो सारा पेमुमै चयलु रोक्यो सिमे चयलु रोक्यो मबै क्यो क्रि सिबै पे आनी क्यो क्रि मबै पे आनी साराबै क्यु साराबै जाता सिबै पे साराबै क्यु साराबै जाता मबै पे छले। यसरी व्याख्या गरिएको छ हाम्रो पेमा। यसरी उहाँले आफ्नो बारेमा पिएचडी गरेको विषय के कति कारणले यसै विषयमा पिएचडी गर्नुभएको, किन यो विषय महत्त्वको विषय बन्यो, दुई चार शब्दमा खुलाउन पाए, अङ्ग्रेजीलाई नेपालीमा बुझिने सरल भाषा बनाउन पाए सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लागेको विषय म डाक्टर पोलबहादुरज्यूलाई सुझाव दिन चाहन्छु। अघि विषय विषयमा कुरा कुरामा आयो, भाषाको कुरा, हाम्रो गतिविधिको कुरा के के भन्दै आउँदाखेरि हामीले शब्दकोश हेर्दाखेरि अस्ति भर्खरै प्रज्ञा नेपाल बृहत शब्दकोशको बारेमा सुझाव मागेको थियो। सुझाव माग्ने बेलामा हामीले शब्दकोशमा हेऱ्यौँ, शब्दकोशमा हेर्दाखेरि तमु भनेर हामीले पनि अर्थ्याएको थिएन, गुरुङ भनेर पनि हामीलाई अर्थ्याएको थिएन, रोदी भनेर पनि हाम्रो कुरा थिएन, अर्को भन्ने शब्द उनीहरूले शब्दकोशमा राखेछ, तर हामीले बुझे जस्तो, हामीले सधैँ प्रयोग गर्ने जस्तो हिसाबले प्रयोगमा थिएन। सबै हाम्रो पोखरामा रहेका गुरुङ समुदायले हामीले गुरुङ साहित्यिक मञ्चलाई नेतृत्व गर्ने अवसर दियो। मेरो नेतृत्वमा हामीले त्यसको जवाफमा संशोधनको लागि सुझाव पेश गरेका छौँ। लाग्छ त्यो समयमा आउनेछ। समयको पाबन्दीले गर्दाखेरि म अब मेरो कुरा यतिमै टुङ्ग्याउन चाहन्छु। यदि यहाँहरूलाई चाहिँ जाँगरै लागेको छ भने मिथेबा जाँगरै लाग्छ भने फेरि एउटा मुक्तक भनेर निन्द्रा भगाउँछु। सुन्ने हो त मुक्तक? अघि मैले जुल्पी कपाल भने है, अब एउटा अन्तिममा मुक्तक भनेर म बिदा हुन चाहन्छु। यहाँ यसैसँग सम्बन्धित भएको हुनाले भनेको है मैले है। नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? यस्तो छ है मेरो मुक्तक है। नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? उहिलेको कुरा सुन्नुपर्ने ठान्दैनौँ, कहाँबाट हुन्थ्यो? नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? उहिलेको कुरा सुन्नुपर्ने ठान्दैनौँ, कहाँबाट हुन्थ्यो? कोही होइन मै हुँ भन्ने ठुलो हुने मान्छेको जातै हो कि कोही होइन मै हुँ भन्ने ठुलो हुने मान्छेको जातै हो। जरुवाको पानी हामी पानी मान्दैन, कहाँबाट हुन्थ्यो? धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय टिप्पणीकार तेजबहादुर चाक्ले तमुज्यूलाई। अब म तपाईलाई एकदमै समयलाई ध्यानमा राखेर प्रश्नोत्तरको लागि म अनुरोध गर्न चाहन्छु। कृपया एकदमै छोटो सरल सभ्य भाषामा एकदमै छोटो राखिदिनको लागि म अनुरोध गर्न चाहेँ। डाक्टर पोल बहादुर गुरुङलाई कसैले प्रश्नोत्तर अथवा प्रश्न गर्न चाहेको कुरा अथवा बुझ्न चाहेको कुरा छ भने कृपया हात उठाएर उस गरिदिनु, नत्र हामी त्यसरी नै अगाडि बढ्नेछौँ।
यो मैले प्रस्तुत गरेको यो कार्यपत्रको रूप भनौँ होइन, कार्यपत्र चाहिँ कि होइन, कार्यपत्रको रूप भनौँ, यो माथि टिप्पणी गर्ने हाम्रो सचिवज्यू, उपसचिवज्यू लगायत सम्पूर्ण जिज्ञासाज्यूहरूमा धेरै धेरै धन्यवाद। म सबैभन्दा पहिला उहाँको कुरामा पिएचडी केमा चाहिँ गर्यो भन्ने कुरा आउँछ कि भनेको भन्ने उहाँको जुन कुरा छ, मैले चाहिँ यो अहिलेको कार्यपत्रमा मेरो अध्ययन अनुसन्धान, खास गरी मेरो पिएचडीमा मैले के गरेँ भन्ने कुरा अथवा पिएचडीमा कुन कुन विषय समेटेँ भन्ने कुरा चाहिँ त्यो गरिनँ। मेरो पिएचडी चाहिँ केमा छ भन्दाखेरि विशेष गरी तिनवटा चिजमा छ। मेरो पिएचडीमा तिनवटा चिज भनेको एउटा चिज मैले सोल जोड्नी भनेर राखेको छु, एउटा च्याप्टर। सोल जोड्नी भनेको पै गर्दाखेरि पजुमानेबी लौरीमै के के कामहरू गर्छ, रिझीमै तोइके झोलमो, आस्योमै तोइके झोलमो, तर ब्याउर लमै तोइके झोलमो, सम्पूर्ण गाउँले होइन सबैले के के कुरामा चाहिँ के के काममा चाहिँ इङ्गेज हुन्छ अथवा सबैको रोल कसरी आउँछ कोहीमा भन्ने कुरा हो। र त्यसमा पनि मैले मुख्य गरी सर्गमा पज्यूले how to journey sole, मरेको मान्छेको आत्मालाई सर्ग पे मार्फत कसरी नर्कलोक भनौँ होइन, न्यालो धुम्दो खेमिरदी अथवा मर्केटी पनि भन्छ, मर्केटीबाट अथवा न्यालोबाट बिस्तारै बिस्तारै विभिन्न ठाउँहरू हुँदै हामी बसेको ठाउँ अथवा जीवित मान्छे बसेको ठाउँमा कसरी ल्याउँछ अथवा न्यालोको जुन दुःख पीडा अभाव क्रोध छ, त्यो दुःख पीडा अभाव क्रोधबाट छुट्याएर अथवा त्यहाँबाट उम्काएर अथवा त्यहाँबाट फकाएर अथवा त्यहाँबाट सम्झाएर कसरी जीवित मान्छेको लोकमा ल्याउँछ र जीवित मान्छेको लोकबाट फिजिकली, म सिक्लेसको फेरि कुरा गर्छु, सिक्लेस माथि खोला हुँदै माथि कोरी फुलु म्युज्या भन्छ, त्यसपछि माथि मनाङ, मनाङको पनि माथिल्लो मनाङ होइन, त्यो माथिल्लो मनाङसम्म फिजिकल रिचुअल हुन्छ। माथिल्लो मनाङ क्रस गरिसकेपछि रिचुअली हुन्छ, रिचुअली चेन्ज हुन्छ, त्यो त्यहाँसम्म चाहिँ यो ठाउँ ऊ ठाउँ भन्ने हुन्छ। त्यसपछि माथिल्लो मनाङ क्रस गरिसकेपछि त्यहाँनिर चाहिँ के भन्छ यो निहिलिजम भन्ने, शून्यता भन्ने अथवा फिजिकल ल्यान्ड चाहिँ सकियो। त्यसपछि उता चाहिँ अर्को ठाउँहरू आउँछ, 1 2 3 4 हुँदै अर्को ठाउँहरू आउँछ। अनि त्यो 1 2 3 4 हुँदै 9 ठाउँ, 9वटा स्टेयर्स भनेको छु मैले, 1 2 3 4 5 गरेर 9 स्टेयर्स पास गरिसकेपछि त्यहाँ चाहिँ एन्सेस्टर ल्यान्ड आउँछ। त्यो एन्सेस्टर ल्यान्डमा पुर्याउँछ भनेर चाहिँ खास गरी यसमा चाहिँ पेले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो ब्रह्माण्डमा तिनवटा लोक छ। एउटा डिमनहरूको लोक छ भनेको चाहिँ दुःख पीडा क्रोध अभाव, दुःखै दुःख हुने, पीडै पीडा हुने, त्यस्तो खालको। अब यो त हिन्दूको भाषाबाट भन्नुपर्दाखेरि नर्क लोक छ, त्यसलाई चाहिँ नेलवा भन्छ हाम्रो गुरुङहरूको पेले अथवा मर्गेटी भन्छ। त्यसपछि अर्को लोक भनेको मनुष्य लोक छ। यो मनुष्य लोकलाई हाम्रो पेबाट स्वामी नासा भन्छ। नासा भनेको गाउँ हो, तर लोकलाई पनि नासै भनेको हो पेको अर्थमा। त्यसपछि अर्को चाहिँ एन्सेस्ट्रल ल्यान्ड छ, तर्केल छ अथवा स्वर्गलोक छ। यो तिनवटा लोकको व्याख्या मैले सोल जोर्नी प्र्याक्टिस अथवा पे रिचुअलमा how to कसरी मरेको मान्छेको आत्मालाई पज्युहरूले आफ्नो स्वर्ग पे मार्फत स्वर्गलोकमा पठाउँछ, एन्सेस्टर कहाँ बुझाउँछ भन्ने चाहिँ एउटा मेरो रिसर्च यो सम्बन्धी छ। अब मैले यो कुराहरू चाहिँ सायद पछि भन्ने मौका पाउँछु होला जस्तो लाग्छ। अर्को कुरो चाहिँ एन्सेस्टर वर्सिप भनेर छ, एउटा कुरा त्यो भयो। अर्को कुरो मेरो चाहिँ एन्सेस्टर वर्सिप भनेर छ। एन्सेस्टर वर्सिप भनेको पुर्खाहरूको पूजा भनेको हो। यसमा चाहिँ खेमा थिबा, स्यो थिबा, लु थिबा, स्यावा लबा, फैलु लबा, प्लगु लबा, यस्तो कुराहरू छ एन्सेस्टर वर्सिपमा। चुरा पोजुमदी छली लमु, लोरुमदी छली लमु भन्ने त्यो कुराहरू छ। एउटा कुरा चाहिँ मेरो त्यो हो। अर्को कुरो भनेको नेचर वर्सिप भनेर छ। नेचर वर्सिप भनेको प्रकृतिको पूजा गर्ने अथवा मान्छे कसरी प्रकृतिवाद हो त, हैन? हामी चाहिँ गुरुङहरू हामी वनवादी हौँ, हामी प्रकृतिवादी हौँ भन्छ नि। प्रकृतिवादी हामी प्रकृतिबाट उत्पादन भएको चिजहरू खाएको हुनाले मात्र अथवा प्रकृतिको नियम अनुसार हामी गुरुङहरू चलेको हुनाले मात्र प्रकृतिवादी त होइन, हैन? त्यसमा चाहिँ विभिन्न विधाहरू, थ्योरीहरू मिलाएर चाहिँ रिचुअलसँग जोडेर ल्याउन सक्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ गुरुङहरू कसरी प्रकृतिवादी हो त भन्ने कुरा चाहिँ मैले त्यो नेचर वर्सिपबाट त्यो देखाउन खोजेको छु। सरले यो नासर्ब सिउली लबा, नास्टुबा, रौसे प्राबा, प्रवाबा, बिन्दवा, ओचु चुके झौङ्गा नि नेचर वर्सिपबाट यसरी देखाएको छु। मेन मेरो चाहिँ मुख्य तिनवटा च्याप्टरमा यो तिनवटा विषयहरू छ। यो विषयको बारे विस्तृत रूपमा व्याख्या गर्ने मौका 3 पटक सायद पाउँछु होला मैले यस्तै कार्यक्रममा पछि। अहिलेलाई उहाँको कुरा अनुसार चाहिँ अहिलेलाई पिएचडीको कुरा किन आएन भन्ने कुरामा चाहिँ उहाँको कुरामा यो चाहिँ हो है। अनि हाम्रो युगजी जो एकदम युगान्तरी मान्छे पनि हो उहाँ चाहिँ है, युगान्तकारी मान्छे, उहाँले चाहिँ धेरै राम्रो कार्यक्रम चाहिँ चलाइरहनु भएको छ। उहाँले सोध्नु भएको कुरा चाहिँ यो बाख्रा, भेडा अथवा खसी होइन, यो रिचुअल र यो बिचको सम्बन्ध के हो त भन्ने कुरा चाहिँ होला उहाँको कुरा सायद होइन। मैले सिक्लेसका गुरुङहरू, यसमा चाहिँ मेरो थेसिसको अलिकति कुरा गरौँ है त। मैले यो चाहिँ च्याप्टर 4 मा सेटिङ भनेर चाहिँ मेरो च्याप्टरको नाम यसरी राखेको छु। च्याप्टर 4मा सेटिङ भनेको चाहिँ सिक्लेस कहाँ छ, पोखरादेखि कति टाढा पर्छ, कुन दिशामा छ होइन, कति ठुलो छ, कस्तो कस्तो मान्छेहरू बस्छन्, अनि कमीमा तुलमा खनी खनी टिमु भन्ने कुराहरू चाहिँ त्यो सेटिङ भन्नेमा छ। अनि त्यहाँको मान्छेहरूको पेसा चाहिँ के हो भन्ने कुरामा चाहिँ मैले एनिमल हस्बेन्ड्रीको कुरा त्यहाँ आउँछ है। हजुरले सोध्नु भएको कुरा चाहिँ अब मैले अध्ययन गरेको कुरा चाहिँ के हो भन्दाखेरि गुरुङहरूको पेसा भनेको पशुपालन हो भनेर चाहिँ हामीले जुन हेराइको हिसाबले सामान्य बुझाइ हाम्रो त्यो हुन्छ। किन गुरुङहरू चाहिँ भेडा पाल्छ, बाख्रा पाल्छ, गाई पाल्छ, गोरु होइन। अब हाम्रो शास्त्र अनुसार घोडा पनि पाल्ने हो, याक चौरी पनि पाल्ने हो। अहिले घोडा याक चौरीहरू त छैन, तर गाई भेडा बाख्रा जुन पाल्छौँ हामीले के देख्छौँ भन्दाखेरि फिजिकली चाहिँ हामीले देख्ने भनेको यसको मासु खाँदो रहेछ, हैन, बाख्राको मासु खाँदो रहेछ, बाख्रा बेचेर पैसा पाउँदो रहेछ, बाख्राको मल खेतबारीमा हाल्दो रहेछ, बाख्राको दुध खाँदो रहेछ। त्यसले गर्दाखेरि गुरुङहरूले बाख्रा पाल्दो रहेछ भन्ने चाहिँ हाम्रो सामान्य हेराइ, सामान्य बुझाइ चाहिँ त्यो हुन्छ। गुरुङहरूको पेसा के हो त भन्ने बेलामा चाहिँ त्यो हुन्छ। तर मैले मेरो जुन सेटिङ भन्ने च्याप्टर छ यो कुरालाई मैले फेरि एकदमै त्यो कुरा पनि हो, तर यसलाई मैले चाहिँ आफ्नो रिचुअलसँग जोडेको छु। भेडा बाख्रा तलरी किन पाल्ने त गुरुङहरूले भन्दाखेरि भेडा बाख्रा गुरुङहरूको रिचुअलको कन्टिन्युटी रहेछ है। भेडा बाख्रा पालेन भने गुरुङको रिचुअलले कन्टिन्युटी पाउँदैन। तलङ्गैको विधि बिना जस्तो खालको सोफा भए पनि अथवा जस्तो खालको फोम गद्दा भए पनि अथवा ब्ल्याङ्केट भए पनि, ओछ्याउने चिज जे जस्तै खालकै भए पनि गुरुङको प्रिस्टलाई खास गरी पज्यु र लोग्रेलाई चाहिने भनेको राडी हो। त्यो भेडा बाख्राकै राडीमाथि बस्ने हो, हैन। अनि त्यसपछि चाहिँ भेडा बाख्राको उनले धागो बनाएर लगाउने छ। त्यसपछि फेरि भेडा बाख्रालाई हामीले विभिन्न रिचुअलमा सिम्बोल प्रतीक बनाउँछौँ, हैन। भेडामा चाहिँ हामीले मरेको मान्छेको आत्मालाई ट्रान्सप्लान्ट गर्छौँ, ट्रान्सप्लान्ट गरेर त्यसलाई ट्रान्समाइग्रेसन गराउँछौँ। त्यसले गर्दाखेरि यो भेडा पाल्ने भनेको, बाख्रा पाल्ने भनेको चाहिँ गुरुङहरूको यो फिजिकली यो दुध खानलाई, मासु खानलाई, पैसा कमाउनलाई मात्र होइन, यो आफ्नो रिचुअलको कन्टिन्युटी पनि हो, रिचुअलको आइडेन्टिटी पनि हो भनेर चाहिँ मैले यसरी रिचुअलसँग जोडेर, रिचुअलसँग यसरी चाहिँ गाँसेर लेखेको छु। यो कुरा चाहिँ हामीले त्यो आम्दानीको हिसाबले मात्र नहेरी रिचुअलको हिसाबले पनि हेर्ने, यो यहाँको कुरालाई मैले यसरी यति कुरा गरेँ। अब हाम्रो यार्चाङ पाएको चाहिँ उहाँको सुझावको लागि धेरै धेरै धन्यवाद छ। तर उहाँले उठाउनु भएको जुन मिथ भन्ने कुरा छ, म पनि यो गुरुङको रिचुअल टेक्स्टलाई मिथ भन्न रुचाउँदैन। धेरै मान्छेले यसलाई मिथ भन्छ, अन्धविश्वास भन्छ, होइन, पछौटेपना भन्छ। मेरो कन्टेस्टमा म कहिले पनि यसलाई अन्धविश्वास देख्दैन, म कहिले पनि यसलाई पछौटेपना देख्दैन, म कहिले पनि यसलाई मिथ जस्तो पनि देख्दैन। म यसलाई जहिले पनि रिचुअल टेक्स्ट र त्यो रिचुअल टेक्स्टलाई म जहिले पनि यसमा के वैज्ञानिकता छ त, होइन, यसको सांस्कृतिक वैज्ञानिकता के हो त, यसको कल्चर वैज्ञानिकता के हो त, कुन थ्योरी लगाउँदाखेरि यो रिचुअलसँग अथवा यो टेक्स्टसँग चाहिँ जोडिन आउँछ भनेर चाहिँ म त्यसरी हेर्छु। त्यसले गर्दाखेरि मैले मेरो थेसिसमा, मेरो रिसर्चमा मैले एउटा सिम्बोलिक पर्सपेक्टिभ भन्ने छ, प्रतीकात्मक अवधारणा भन्छ। अर्को चाहिँ पर्सपेक्टिभिजम भन्ने छ। पर्सपेक्टिभिजम भनेको चाहिँ एनिमिस्ट अथवा एनिमिजमको कुरा आउँछ। अनि अर्को कुरा भनेको ecology, how to balance ecology. गुरुङहरूले गर्ने रिचुअलले गर्दाखेरि इकोलोजी कसरी ब्यालेन्स भएको छ, कसरी सन्तुलन छ, त्यहाँको गङ्गटोले पनि बाँच्न पाउने, त्यहाँको किराले पनि बाँच्न पाउने, त्यहाँको मान्छेले पनि बाँच्न पाउने, त्यहाँको खोला पनि नसुक्ने, हैन, त्यो खालको इकोलोजिकल ब्यालेन्स गुरुङको रिचुअलले गरेको छ भनेर चाहिँ म फेरि अर्को चाहिँ त्यो इकोलोजिकल पार्टबाट मैले त्यसरी पनि हेरेको छु। यो चाहिँ विदेशीहरूको कुरा गर्दाखेरि यो ऱ्यापोपोर्ट भन्ने मान्छेहरूको चाहिँ सिद्धान्त मैले त्यहाँनिर चाहिँ यसरी राखेको छु है। त्यसले गर्दाखेरि म पनि यो मिथ भनेर धेरै त्यो रुचाउँदिनँ वास्तवमा। यो मेरो हाम्रो चाहिँ युकेको अध्यक्ष डेमबहादुर जीको कुरा चाहिँ यो रिलिजन र बोन धर्म भन्ने जुन कुराहरू आयो, म जहिले पनि के भन्छु भन्दाखेरि संसारमा जे जति मान्छेहरू छन्, जे जति जाति समुदायहरू छन्, यी सबै जाति समुदाय भनेका अहिले हामीले बुझेका बोनवादी हुन्। बोन भनेको शब्द चाहिँ हामीले यसको अर्थ खोज्दाखेरि त यो डोल्पातिर, जुम्लातिर, हुम्लातिर अथवा धेरै माथि गयो भने तिब्बततिर सायद हुनसक्छ। कसैले अध्ययन गर्दाखेरि बोन भनेको प्री बुद्धिस्ट भनेर त्यसरी चाहिँ व्याख्या गरेको हुनसक्छ, विश्लेषण गरेको हुनसक्छ। प्री बुद्धिस्ट भन्ने बित्तिकै ए यो त 2500 2600 वर्षभन्दा मात्रै केही फरक, केही अघिको रहेछ नि त प्री बुद्धिस्ट भनेको भन्ने कुरो पनि हुनसक्छ। त प्री बुद्धिस्ट भन्ने अर्थले बुद्धभन्दा अगाडिको अथवा बुद्धिज्मभन्दा अगाडिको, बुद्धिज्म आउनुभन्दा पहिलाको भन्ने अर्थ लगाउँछ। तर यसको इतिहास निकै धेरै लामो हुन्छ। त्यसले गर्दाखेरि म यो धर्मको विषयमा धर्मको कुरा गर्दाखेरि जस्तो क्रिस्चियन धर्म सुरु भएको कति भयो अथवा हिन्दू धर्म सुरु भएको कति भयो, अब बुद्ध धर्म सुरु भएको त 2600 वर्ष भयो होइन, त्योभन्दा अलिकति पुरानो होला सायद क्रिस्चियन धर्म, त्योभन्दा अलिकति पुरानो होला हिन्दू धर्म। त अहिले जे जति मान्छेहरूले सनातनी सनातनी अथवा सनातन धर्म भनेर जे कुरो गरिरहेछ, मेरो विचारमा हामीले सनातन भन्ने शब्दलाई सापटी लियो भने we are also सनातन। हामी सनातनी हौँ। सनातनी भनेको के चाहिँ हो भन्दाखेरि हिन्दू सनातनी भन्न खोजेको होइन। हामी चाहिँ यो प्रकृतिको, यो भूगोलको, यो ढुङ्गा माटोको, हामी यसले जन्माएका फलोरहरू हौँ हामी। त्यसले गर्दाखेरि यो धर्म भन्ने शब्द र भाषाको कन्सेप्ट आउनुभन्दा पहिला हामीले यो जुन यो प्रकृतिमा, यो ढुङ्गा माटोमा, यो जल जमिनमा होइन, कसरी चाहिँ हामी एट्याचमेन्ट हुने, कसरी चाहिँ हामीले यसलाई युज पनि गर्ने अनि ड्युरेबल पनि बनाउने होइन, कसरी प्रकृतिलाई हामीले युज गर्ने र त्यो प्रकृति युज गरेको प्रकृतिलाई दिगोसम्म राख्ने भन्ने जुन ज्ञान थियो नि, त्यो ज्ञान नै हाम्रो धर्म हो। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ मेरो हिसाबले मलाई यो लाग्छ। अर्को कुरा हाम्रो रामजीको कुरा, यो चाहिँ पोएको कुरा चाहिँ उठाउनु भयो उहाँले। यो विषयमा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पोए तलरे लौतुबा भन्ने कुरा चाहिँ हुनसक्छ। धेरै जाति समुदायको चाहिँ मान्छे मरिसकेपछि ऊ चाहिँ एन्सेस्टर बन्छ, तर गुरुङहरूको मर्ने बित्तिकै अथवा मरेर सतीगति गर्ने बित्तिकै पुर्खा हुँदैन, खे आता मा आता होइन। अनि धेरै मान्छेहरू अथवा विशेष गरी हिन्दूहरू र बुद्धिस्टहरू रिबर्थमा विश्वास गर्छन्, पुनर्जन्ममा विश्वास गर्छन्। फलाना अवतारी फलाना अवतारी भन्छ नि। अहिलेको यो 14औं दलाई लामाले अस्ति भर्खरै त्यो कुरो गरेको छ, अब म 110 वर्ष बाँच्छु होइन, त्यसपछि चाहिँ मेरो अवतार कसैले लिन सक्छ, त्यो भनेको चाइनामा होइन, चाइनाभन्दा बाहिर हुन्छ भन्ने जुन कुरा ल्यायो नि। तर हामी त त्यस्तोमा विश्वास गर्दैनौँ होइन। गुरुङहरूको विश्वास शैली भनेको त पुनर्जन्ममा होइन, गुरुङहरूको विश्वास शैली भनेको मर्ने बित्तिकै पुर्ख भयो भन्नेमा होइन। त्यसले गर्दाखेरि हाम्रो विश्वास भनेको के हो भन्दाखेरि पुर्खा हुनको लागि उसले पयकर्म पाएको हुनुपर्छ। पय कर्म नगरेसम्म, पय कार्य नगरेसम्म ऊ चाहिँ पुर्ख बन्दैन, ऊ चाहिँ पुर्खामा सामेल हुँदैन, ऊ चाहिँ एन्सेस्टर बन्दैन। अथवा अर्को कसैको पय कार्य गर्दाखेरि ऊ मरे पनि उसको नाम आउँदैन त्यहाँ। जसको पय कार्य गरिसक्यो अर्को पय कार्य हुँदाखेरि बल्ल उसको छोराको, नातिको अथवा कसको, उसको दाजुभाइको कसको हुँदाखेरि न बल्ल उसको नाम आउने हो, फलाना खे फलाना मा भनेर। त्यसले गर्दाखेरि हामीले चाहिँ यो पय गर्नुको कारण चाहिँ के हो भन्दाखेरि पय नगरेसम्म, अघि मैले भने पय नगरेसम्म गुरुङहरूको मृतक मान्छेको आत्मा यो तीनवटा लोकमा बढारिरहेको हुन्छ, घुमिरहेको हुन्छ, कहीँ पनि उसले चाहिँ शान्ति पाउँदैन। नर्क लोकमा गए पनि शान्ति पाउँदैन, यो मान्छेको लोकमा बस्दाखेरि पनि शान्ति पाउँदैन, माथि एन्सेस्ट्रल ल्यान्डमा जाँदाखेरि पनि शान्ति पाउँदैन। र उसले शान्ति पाउनुको लागि, ऊ पुर्ख हुनको लागि, उसले चाहिँ सदा सदाको लागि ठाउँ पाउनुको लागि हामीले यो पय गर्नुपर्छ। पय गरेपछि उसको चाहिँ सधैँको ठाउँ भनेको उसको आफ्नो एन्सेस्ट्रल ल्यान्ड हो। कहिले कहिले आउँछ यहाँ पनि, कहिले कहिले जान्छ नर्कलोक पनि, तर यो यहाँको ठाउँ नर्कलोक भनेको उसको चाहिँ त्यो घुमफिर गर्ने, त्यो हेर्न आउने त्यस्तो खालको ठाउँहरू मात्र हो। उसको सधैँको ठाउँ भनेको एन्सेस्ट्रल ल्यान्ड हो, पुर्खाको ल्यान्ड हो अथवा स्वर्गलोक हो, सिमिनासया। सधैँ हामीले चाहिँ यो पय गर्नुको अर्थ, पय गर्नुको कारण चाहिँ यस्तो खालको चाहिँ के भन्छ, यस्तो खालको चाहिँ कर्म यस्तो खालको चाहिँ हुन्छ। त रिबर्थ नि पुनर्जन्मको कुरा जुन भने मैले होइन, हामी त सोलमा हामी विश्वास गर्छौँ नि। सोल भनेको आत्मा प्ला, गुरुङहरू भनेको त सोलमा विश्वास गर्ने हो, आत्मामा विश्वास गर्ने हो होइन, त्यो जुन पुनर्जन्ममा विश्वास गर्ने होइन। हाम्रो शास्त्रले पनि त त्यो भन्दैन। गुरुङहरूको शास्त्रले पेले कि फेरि फिमो हो आपी भन्न त कहीँ कहीँ ठाउँमा चाहिँ मि झुनिर यो नगी झुनिर नख झुनिर होइन, मान्छेको जुनीमा, कुकुरको जुनीमा, होइन चराचुरुङ्गीको जुनीमा, किरा फट्याङ्ग्राको जुनीमा त कुनै कुनै ठाउँमा त भनेको हुन्छ। तर खास चाहिँ हाम्रो पे जुन हामीले चाहिँ यो मृत कार्यमा पय कार्यमा अध्ययन गर्ने पे हुन्छ, त्यो पेले गुरुङहरूलाई कहिले पनि त्यसरी चाहिँ देखाउँदैन। जहिले पनि हामीले सोलमा विश्वास गर्ने हो, आत्मामा विश्वास गर्ने हो है। आत्मविश्वास गर्ने भएको हुनाले पछि फेरि अब मेरो बुवा बित्नुभयो 20-21 वर्ष कति, मैले कहिले पनि विश्वास गर्दिनँ कि मेरो बुवा फेरि जन्म लिनुहुन्छ, म पनि मर्छु भोलि, म पनि फेरि जन्म हुन्छ, म त्यो गर्दिनँ। तर के चाहिँ हुन्छ अलिकति भन्दाखेरि स्याउमाख्या भजे झेरी मुला, स्याउमाख्या पाउ झेरी मुला, तिचु झेरी धोइ अनि त्यो चाहिँ हुन्छ है। त्यो भनेको फेरि जेनेटिक होइन, त्यो अब कुलको जुन जेनेटिक छ, बाजेको जिन चाहिँ छोरामा होइन, बाजेको नेचर चाहिँ नातिमा अलिकति त्यो देखिएको हो, बाजे जन्म भएको त होइन नि त, बाबै आएको त होइन नि त। त्यसैले हामीले यस्तो चिजमा विश्वास गर्दैन। अर्को त शेरबहादुरले इन्डिजिनियसको कुरा, इन्डिजिनियस र के भन् के त्यस्तै कुरा थियो होइन।
इन्डिजिनियस र ओरिजिन अनि नेटिभ र के भन्छ, नेटिभ भन्छ या फास्ट सेटलर भन्छ होइन। अब
ल यहाँ चाहिँ यस्तो छ, इन्डिजिनियस र जुन यो आइडेन्टिटीको कुरा चल्यो नि, इन्डिजिनियसकोमा पनि परिभाषा गर्नेहरूले के भन्छ, खास गरी सरकारी परिभाषा के छ, हाम्रो टेक दाईलाई राम्रोसँग ज्ञान छ, तर म अलिकति फेरि भनिहालौँ दाई है। राज्यले अङ्गीकार गरेको भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा भन्दा छुट्टै खालको भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा अवलम्बन गर्ने जाति भनेको इन्डिजिनियस हो भनेर चाहिँ यो राज्यले चाहिँ दिएको परिभाषा यो छ। त्यसले गर्दाखेरि यो परिभाषा अनुसार हामीले बोल्ने, हामीले बुझ्ने हो भने हामी चाहिँ हिन्दू वर्णाश्रमभित्र पर्दैन, अथवा हिन्दू राज्यले अङ्गीकार गरेको जात व्यवस्था, हिन्दू राज्यले अङ्गीकार गरेको यो भाषा होइन, संस्कार संस्कृतिको व्यवस्था अन्तर्गत हामी चाहिँ पर्दैन। किन हाम्रो छुट्टै भाषा छ, छुट्टै संस्कार छ, छुट्टै रीतिथिति छ, परम्परा छ। त्यसले गर्दाखेरि यो परिभाषा अनुसार चाहिँ हामी यस्तो खालको इन्डिजिनियस भन्छौँ। तर कुरो चाहिँ के हो भन्दाखेरि फेरि हाम्रो अब जगमान भाइको अलिकति कुरा गरौँ होइन। जगमान भाइले के भन्नुहुन्छ भन्दाखेरि हामी यहीँको हौ, त्यही भएर हामी इन्डिजिनियस, हामी यही गण्डक प्रदेशमा चाहिँ जन्मेको, हामी यहीँको चाहिँ, हामी न्यो चोर्न के हौ या सदस्य, हामी यहीँ जन्मेको, हामी यहीँ उत्पत्ति भएको भने पो सरकारलाई हाम्रो कुरा अलिकति बढी लाग्छ भन्ने चाहिँ उहाँको कुरा त्यो छ। फेरि हामी त अध्ययन गरिरहेको मान्छेहरू होइन, हामी त फेरि टेक दाइले यत्रो ठुलो प्रेजेन्टेसन गरेर विश्वास गरेको मान्छेहरू, समुदायहरू होइन, हामी यही नेपालको यही गण्डक प्रदेशमा यहीँ जन्मेको भन्न त सायद हाम्रो पेले पनि मान्दैन, उहाँ हाम्रो टेक दाइको अध्ययनले पनि मान्दैन है, यहीँ उत्पत्ति भएको भन्दा मान्दैन। धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि कलासोथर गुरुङहरूको उद्गम स्थल भनेर धेरै मान्छेहरूको कुरा यस्तो आउँछ है, यो पनि त होइन नि त है। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले यसरी बुझौँ। अर्को कुरो चाहिँ इन्द्र, यो जाति र समुदाय भन्ने जुन कुरा छ है, जाति र समुदाय फेरि मलाई खबरमा तमु जातिको भनेर आयो है, म गलत यसै गलौँ तम्बु बिना जाति भन्दा भन्दा पनि समुदाय कम्युनिटी भन्नु चाहिँ मलाई अलिकति प्राउड फिलिङ हुन्छ क्या, किनभने हामी समूहमा बस्छौँ, हामी समूहमा काम गर्छौँ, हाम्रो सामूहिकता छ, कलेक्टिभिटी होइन। न्योदेर घिफिर पर्थ्यो के गै लोमु, गफिर पर्थ्यो के घे लोमु होइन। जात व्यवस्था अथवा जात व्यवस्था भनेको त के हो भन्दाखेरि कि झेब मझेब चाछ्याब भन्ने चाहिँ जात व्यवस्थामा होइन, त्यो अलिकति त्यस्तो खालको मानसिकता, त्यस्तो खालको व्यवहार हुन्छ। समुदाय विशेषमा चाहिँ के हुन्छ भन्दाखेरि उही फिलिङ भन्ने हुन्छ क्या। गुरुङहरू त अझै कोही कोही होला होइन, कोही कोही चाहिँ अवसरवादीहरू पनि होला होइन, एमालेको झन्डा पनि उठाइदिने, काङ्ग्रेसको झन्डा पनि उठाइदिने, अनि अहिले राजाको झन्डा पनि उठाइदिने होइन, कोही कोही हुनसक्छ त्यो आफ्नो के भन्छ त्यो होला त्यस्तो कोही कोही। तर हामी त तोङ्यो तोज बिना हेत्तिन गै चु छबि छबि लात मलाई गै चु छलाइ छला लात मलाई चम्बी सेन्दा तो चम्बी घरमा दे तो होइन, त्यस्तो खालको we feeling होइन। एकताको कुरो गर्छौँ नि त हामी त, एकतामा अभ्यास गर्छौँ। हाम्रो बोली, हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा सबै चिज एकतामा छ, युनिटीमा छ, कम्प्रोमाइजमा छ। त्यसले गर्दाखेरि यो जाति भन्ने शब्द भन्दा पनि मलाई समुदाय भन्ने शब्द चाहिँ राम्रो लाग्छ है, त्यो हिसाबले चाहिँ हो। अर्को त जो अन्तर्जातीय विवाह तमिरति खैलब भन्ने कुरो छ। हाम्रो भाइ यार्जङ यहाँ हुनुहुन्छ, उहाँले कसरी बुझ्नुहुन्छ, उहाँले कसरी भनिरहनु भएको छ त मुगै यसरी खै गामो बिना। अब स्योमा धेरै न्यो मात्रै मुला, न्यो न्यो मात्रै ङेचे त्यहाँतिर यो हापा खनी दे हापा खनी दे सतै रेति तोमु तोमु मात्रै ङेच्या त्यो आतया तोमु दिँदैन प्रायः तिर अब सिक्लेसमै कति भइरहेछ, नेवार छेउमा पखाइमो, मगर छेउमा पखाइमो, राई लिम्बू होइन, त्यस्तो कति केसहरू सबैको गाउँ गाउँमा सबैको ठाउँ ठाउँमा त्यो चाहिँ आइसकेछ गइसकेछ है, आइसकेछ गइसकेछ भने गइसकेकाहरूलाई त हामीले भन्ने कुरा हुँदैन गइसकेकाहरू है, तर आइसकेकाहरू चाहिँ कहाँ आयो? जस्तो मेरो छोरोले बाहुनको छोरी ल्यायो भने कहाँ आयो? मेरो कुलमा आयो। कुलर मेरो कुलमा आएपछि मैले I have to accept, मैले फिजिकली पनि एक्सेप्ट गर्नुपर्छ, रिचुअली पनि एक्सेप्ट गर्नुपर्छ। अब हाम्रो छोरी चेलीहरू कसैको कुलमा गयो अथवा गुरुङ समुदाय भन्दा पनि फरक समुदायको फरक जातिको कुलमा गयो भने you have to accept भनेर हामी भन्न सक्दैन। तर कसैको छोरी चेली गुरुङ समुदायको कुलमा आयो भने हामीले स्वीकार गर्नुपर्छ, फिजिकली पनि स्वीकार गर्नुपर्छ, रिचुअली पनि स्वीकार गर्नुपर्छ। किन रिचुअली स्वीकार गर्ने एउटा माध्यम छ भन्दाखेरि तिनो समर तलै म बिना राई रिउरी पखाएन रे च राई ल दाजुभाइ भएब दिदी बहिनी भएब च दाजुभाइ दिदी बहिनी किन खोजेको तलरी भएब भन अनसिए मेरो एकदम आशा चाहिँ त दाजु दाइ चाहिएर दाइ खोजेको होइन, भाइ चाहिएर भाइ खोजेको होइन, तर रिचुअलले चाहिँ उसलाई भन आशा चाहिदियो तय होइन। त्यो राईको छोरी जो हाम्रो बुहारी भएर आयो, आमा भएर आयो नि, भोलि रिचुअलमा चाहिँ उसको आशो चाहिने हुन्छ हैन। आशो चाहिने भएपछि त्यो त्यसको लागि हो, त्यसको लागि सियो धिर पहिलो धिर चलाइन तिर आशो चाहिदियो त आशो चाहिदियो त लैरी भए हामीले चाहिँ त्यो रिचुअली पनि हामीले एक्सेप्ट गर्नुपर्छ। खै म यो देख्छु।
होइन, उसको दाजुभाइ उतै छ नि, बाहुन नानी आयो भने उसको दाजुभाइ बाहुन उहाँ छ त, उसबाट ल्याएर गरे हुन्न हो नि। अब कुरा आशो त छ
यो चाहिँ यस्तो छ।
ठिकै हो।
अब खास गरी न्योला आशो आउँछ, त्यो हुनसक्छ होइन, उहाँ चाहिँ मेरो आशो हुनसक्छ, म चाहिँ उहाँको आशो हुन सक्छु है। समुदाय समुदाय बिच चाहिँ त्यसरी हुनसक्छ। तर
ए
अब यो चाहिँ अहिले यसलाई चाहिँ यो नाता सम्बन्ध जुन कायम गर्ने छ नि, एउटा चाहिँ पुरानो नाता सम्बन्ध हो, प्योर आशो भन्ने नाता सम्बन्ध हो। अर्को नाता सम्बन्ध भनेको चाहिँ त्यही आशोको लागि बनावटी नाता सम्बन्ध हो। त्यो बनावटी नाता सम्बन्ध भनेको
अनि त्यसलाई डाक्टर साहब, त्यसलाई चाहिँ त्यो वडा अध्यक्षले प्रमाणित गर्नुपर्ने कि नपर्ने?
एउटा प्रश्न, यो यसैमा एउटा प्रश्न, जस्तै अब राइनी ल्यायो होइन, राइनी ल्यायो भए भोलि आमा भएर के भन्छ, ऊ के भन्छ, तपाईँले स्पिरिटलाई के भन्छ, आत्मालाई अर्पण गर्ने हो नि, आत्मालाई मान्ने हो नि, त्यो जो छ आत्मालाई के भन्छ एन्सेस्टरसँग के गर्ने लिङ्क गराउने हो तपाईँले, हो कि होइन पच्यु गुरुङले। अनि त्यो राइनीलाई त एन्सेस्टर यता के भन्छ हाम्रो जो गुरुङको एन्सेस्टरलाई त चिनेको हुन्न, कहाँ गएर लिङ्क गराउने त उहाँले त?
हो, ठिक भन्नुभयो।
यो यस्तो हुन्छ, यो चिनेको हुँदैन, चिनेको हुन्छ भन्ने नै हुँदैन।
फेरि त्यो त आत्मा त भटाएर हिँड्ने भयो नि त त्यो त होइन। अब त्यो चिने नभएपछि स्वर्गमा जाने हो नि त।
यो त रिचुअली चिनेकै हुन्छ नि, यो चिनेको हुँदैन, चिनेको हुन्छ भन्नु नै हुँदैन। यो त रिचुअली यो चाहिँ चिनेकै हुन्छ,
अब
ल, उहाँले एउटा जिज्ञासा रह्यो कि तपाईँको डाक्टर साहब, एउटा तपाईँप्रति मेरो जिज्ञासा रह्यो।
यो चाहिँ रिचुअली चिनेकै हुन्छ। अब
छोरी यताबाट छोरी चाहिँ
रिचुअली चिनेको हुँदैन भने अब सायद पुर्खाले पनि भन्दो होला यो चाहिँ राईको छोरी रहेछ, यो मगरको छोरी रहेछ, यो मलाई सामेल नगर होइन, यो चाहिँ यहाँ नल्याऊ भन्दो होला नि त।
मेरो एउटा प्रश्न छ,
तर रिचुअलले त त्यो भन्दैन।
एउटा प्रश्न रह्यो मेरो डाक्टर साहब, तपाईँले पहिले मेरो सक्नुहोस् त, मेरो छोरी चाहिँ गोरिनी छ, मेरो बुहारी गोरिनी छ।
म पहिले यसमा जान्छु।
अब तपाईँ भनाएछ उसको लागि अब आँसु खोज्न पऱ्यो मैले, त्यही होइन?
हो,
हो कि होइन? अब त्यसो आँसु भई दाजुभाइ छ त अब त्यो आँसु हुन्न।
यो मेरो विचारमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पे गर्दाखेरि तपाईँ धर्जे होइन, तपाईँको पे गर्दाखेरि तपाईँ लेखेको पुर्खासँग पे गरेर लेखा मरेको छ भने तपाईँको पे र लेखेको पेसँगै गरेर त भएन होइन। तपाईँको पे गर्नुलाई त धर्जेहरू नै चाहियो अथवा धर्जेहरूकै त्यो पुर्खाको कन्टिन्युटी हुनु पर्यो। ल हाम्रो चाहिँ दुईवटा कुलको सँगसँगै पे गर्छौँ, तिनवटा कुलको चार पाँचवटा कुलको सँगसँगै पे गर्छौँ भनेर त मिल्दैन, त्यो कुल मिलेको हुनु पर्यो।
ल त्यो भयो। अर्को तपाईँले अर्को एउटा कुरा के भन्नुभयो, उताबाट आएकोलाई चाहिँ अन्तर्जातीय विवाह भएर हामीले एक्सेप्ट गर्न मिल्छ, तर हाम्रो चेलीबेटी यताबाट फुटेर अर्को जातमा गयो भने त्यसलाई चाहिँ एक्सेप्ट गर्न मिल्दैन भन्ने खालको कुरा तपाईँको आयो।
होइन, एक्सेप्ट गर्न मिल्दैन भन्ने कुरा होइन, छोरी चाहिँ हो तर रिचुअली हामीले एक्सेप्ट त गर्दैनौँ नि त।
होइन, उताकोले होइन, त्यो देखिएछ क्या, किनभने त्यो बिचरा त्यो आफ्नो बा आमा भनेर त्यहाँ चाहिँ रुन आएको हुन्छ, यहाँ चाहिँ त्यसलाई पाखा पाखा गरेर उहाँ खोला तिरतिर फालिदिने कता के गर्ने त्यस्तो देखिएछ क्या।
त्यो चाहिँ
त्यो भने एकदम ठुलो विभेद हो त्यो। छोरीको हक रक्षा गर्ने हो अनि छोराले ल्याएकोलाई चाहिँ एक्सेप्ट गर्ने भन्ने कुरो
ल ल होइन होइन, त्यो चाहिँ त्यो खालको कुरो भनेको त हामी त रिचुअलको कुरो गर्ने होइन, फिजिकली कसले के गर्यो भन्ने कुरा होइन। हाम्रो त रिचुअली के भन्छ भन्ने कुरा हो। हाम्रो काकाले केही भन्नुहुन्छ ल?
अनि त्यो क्रस गर्न पाउने कि नपाउने, उसले त्यो गएको हाम्रो चेलीबेटीले क्रस गर्न पाउने कि नपाउने यहाँ कुरा आयो।
होइन दाइ, यता सुन्नुहोस्, यता सुन्नुहोस् न मेरो कुरा। तपाईँहरूले चाहिँ नि डेफिनेसन दिएर बोल्नुहोस् के, डेफिनेसन के छ त, पेमा के छ, कसरी छ भन्ने बुझ्नुपर्छ। हाम्रो पेमा त त्यो हाम्रो पेमा त त्यो कामी हो, त्यो दमाई हो, त्यसलाई छुनुहुन्न, त्यसको हातको पानी खानु हुने हाम्रो कुन अध्यायमा छ, कुन शास्त्रमा छ त्यो उल्लेख? कुनै पनि पेमा त्यो कुरो उल्लेख छैन। त सानो जात, त ठुलो जात भन्ने कहीँ पनि उल्लेख छैन, होइन? छोरीको काम के हो त? बिहा कसरी हुन्छ त? ए नागला भ्रोगा सोधिलो मिला छेगी रोगी रोमाइदो स्वयंवर भनेको त्यो हो।
म एउटा कुरा राखेँ त मैले तपाईँले यो सन्दर्भमा यही पेलो
ए यो यसो गरौँ, यो होइन म अब यहाँको कुरोमा गएँ है।
एउटा कुरा के
शास्त्रको कुरामा अन्तर्गत जानुपर्छ क्या, डेफिनेसन शास्त्रले के भन्छ त्यो कुरा चाहिन्छ।
यो चाहिँ होइन, यो यस्तो खालको समस्या देखियो, यस्तो खालको समस्या देखियो, यो चाहिँ एका दुई हुने समस्या हो होइन। त्यो मैले चाहिँ फिजिकली भने होइन, त्यो चाहिँ फिजिकली चिजहरू हो, त्यस्ता हो।
होइन, अहिले त बेसरै भएछ नि अहिले त।
त्यो त रिचुअली चाहिँ के भन्छ भन्ने कुरा हो क्या।
रिचुअली शास्त्रले के भनेको छ त्यो अनुसार हो। अब छेत्री बाहुनको बिहा भयो भने छोरीको बिहामा कपाल सपाल खुइ ल्याएर टालो गुथेर एक नै दिन्छ। हाम्रो त छोरी त बिहा भयो भने फेरि आएर बाबुआमाको कर्सा गरेन भने त आमाको कर्सा गरेन भने पुलाको कर्सा गरेन, छोरीले नछोकेछ भने त हाम्रो त केही पनि चल्दैन। अनि त्यो हाम्रो छुचु साङ्ग्रा गर्नु पर्छै पर्दैन।
हो, त्यही हो त।
छुचु साङ्ग्रा भनेको अहिले चाहिँ कोहीले छसुकी सङ्गनी भन्दो रहेछ, कोहीले ढोकभेट भन्दो रहेछ, कोहीले पेमा चाहिँ छुचु साङ्ग्रा भन्छ। त्यो गर्नु पऱ्यो। छोरी गयो भने, अन्तर्जातसँग गयो भने, अब अन्तर्जाति छोराले चाहिँ अर्कै जात ल्याइहाल्यो भने बाबुले भनेको कुरा सही हो, उसलाई त कुलमा ल्याएर त एक्सेप्ट गर्नु पर्यो। अब उसलाई त मर्ने बेलामा अर्कोमा त आशेकै त चाहियो, आशेकै ल्याएर चाहिँ उसले माइती बनाउनु पर्यो। कसै गरी पाएन भने बाबुआमाको बुढो माउलीले भने नि उसलाई उतार्नु पर्यो, होइन? आशेकैको अर्थ के हो त, होइन? उसो लाए धरजे हुदो करा, उसो लाए मिर्जे हुदो करा। उसले चाहिँ निये ये र चोमा निमा थोगिलो ने गुए ये र चोमा कुमा ठोगिलो क्या योमा क्या गा यो र ने योमा। अशोकले त्यो काम गर्छ। बाटो नपाउने ठाउँमा बाटो देखाइदेऊ, जाडो भएको ठाउँमा न्यानो बनाइदेऊ, चौधरी नभएको ठाउँमा चौधरी पाइदेऊ, उसलाई कहिले पनि दुःख नहोस्। त्यो आशोकले गर्ने काम हो त्यो। त्यो शास्त्रमा त्यो छ, त्यो अनुसार गयो भने हाम्रो सबै कुरा मिल्छ। यहाँ त अब के भन्ने अब सरी होइन, मेरो मुजी मेरो खुसी भनेर त गर्छ, के गर्ने अब? त्यो त्यसरी बिग्रेको।
धन्यवाद आदरणीय उहाँलाई।
शास्त्र अनुसार गयो भने सबै कुरा।
ल
होइन, टाइम छैन, हामी धेरै।
एकछिन है।